हजुरको लास्ट टेक्स्ट होइन कसलाई गर्नुभएको थियो र के टेक्स्ट के गर्नुभएको थियो त्यो पढेर सुनाइदिनु हुन्छ।
केमा मोबाइलको टेक्स्ट मैले अहिले भर्खर एउटा म्यासेज गरेको छु होइन, मैले डक्टरलाई।
मोबाइलको टेक्स्ट। हजुर, ग्यालरीमा होइन लास्ट फोटो कुन हो र फर्स्ट फोटो कुन हो त्यो देखाउनु पर्ने हुन्छ हजुरले।
फर्स्ट फोटो त यस्तो छ, यो फोन चाहिँ अनेस्टली भन्नुपर्दा मेरो मैले आइफोन बोक्थेँ, त्यो ह्याङ भएर म एकदम दिक्क भएर मसँग त्यो फोटोहरू केही पनि छैन होइन।
हजुर, फर्स्टमा कुन छ? हजुर, तपाईँले होइन मोस्ट युज इमोजी चाहिँ कुन युज गर्नुहुन्छ कि जे कुरामा रियाक्ट गर्दाखेरि चाहिँ?
म चाहिँ अलिकति त्यो स्माइली फेस टाइपको हुन्छ नि, त्यो युज गर्छु।
कस्तो भन्नाले गरेर देखाइदिनु न, कस्तो स्माइली भन्नाले त्यो दाँत देखाएको कि?
यस्तो परेको होइन, दाँत नदेखाएछु परेको छ नि एउटा।
ए
बारुले कमर यो देखेर घुटुकै, लोभी नजरको भिडमा जवानीको जोसमा, let's dance together. Oh okay, यही प्रोजेक्टको कुरा गर्छु म अलिकति होइन।
हजुर
लोक पप प्याटर्नमा मैले फर्स्ट ट्राई गरेको हो, किनभने मैले नर्मली चाहिँ अलिकति फास्ट स्पिडको डान्सिङ नम्बरहरू वेस्टर्न टाइपको बेसमा भनौँ न त्यस्तो गीतहरू गर्थेँ नि।
हजुर
सबैजनाले चाहिँ यस्तो पनि ट्राई गर न भन्ने कुराहरू भयो र म आफैलाई पनि let me try भन्ने खालको चाहिँ भइरहेको थियो होइन।
हजुर हजुर
अनि हरि लम्साल सरको म्युजिक हो यो गीतहरू, I think 2 दर्जन 3 दर्जन त्यस्तै भयो होला होइन।
हजुर हजुर
तर सबै गीतको भिडियो चाहिँ बनिसकेको छैन र जति गीतको भिडियो बनाएको हुन्छ त्यति मात्रै दर्शक श्रोताले थाहा पाउने हो नि त।
हजुर हजुर
अडियो पनि धेरै नै छ, रेकर्ड भइसकेको छ। त्यसले चाहिँ आफै गीत गरेर आफै भिडियो खेल्नु नि, किन हायर गरिरहेको, किन खर्च गरेको भन्ने कुरा चाहिँ गर्नुहुन्छ honestly.
हजुर हजुर, हेर्दा पनि मोडल जस्तै देखिनुहुन्छ होइन।
Thank you so much, thank you.
Maintain कतिको गर्नुहुन्छ?
मेन्टेन अलिअलि गर्छु होइन, हरेक इन्टरभ्यूमा सबैलाई थाहा छ होला सायद म सिङ्गल छु भनेर होइन।
डिरेक्टली सोधेँ मैले।
म सिङ्गल नै छु, अहिले म म्युजिकमा नै लागिरहेको छु र वेल विसरहरू भनेको सिङ्गल भए पनि या डबल भए पनि डजन्ट म्याटर नि त, उहाँहरूले मन पराउने भनेको गीत सङ्गीत हो।
हजुर हजुर हजुर,
सो त्यही हो।
त भइरहेछ अहिले।
अहिले काठमाडौँको मौसम चिसो नै छ होइन, अनि मलाई पनि चिसो चिसो फिल भइरहेछ, रमाइलो भइरहेछ।
हजुर, भन्नाले गीत गाउने बाहेक के गरिराख्नु भएको छ?
ओके, गीतको कुरा गरौँ। गीत भर्खरै मात्र मैले रिलिज गरेको छु होइन, 2 डेज भयो।
हजुर
मरिहत्ते भन्ने गीत मैले रिलिज गरेको छु, ओएसआरबाट रिलिज गरेको छु र भिडियो निकै नै राम्रो भइरहेछ।
हजुर हजुर, भ्युज हजुर 2 लाखभन्दा बढी नै भ्युज भइरहेछ।
2 डेजमा भ्युवर्सहरू राम्रो बढिरहनु भएको छ, म मक्ख परिरहेको छु।
हजुर, जस्तो त्यो गीतमा हामीले देख्न सक्छौँ प्रियङ्का कार्कीजी हुनुहुन्छ, विल्सन विक्रम राई हुनुहुन्छ होइन। कसरी चाहिँ उहाँहरूसँग यो गीतको भनौँ न प्रोजेक्ट पुग्यो, कसरी कुरा भएर प्रियङ्काजी गर्ने राजी हुनुभयो?
यो गीत I think 6 month अगाडि नै रेकर्ड भइसकेको थियो होइन।
हजुर
र यो गीतलाई चाहिँ मैले धेरै कुरेँ, कसलाई राख्ने होला भन्ने कुरा भइरहेको थियो। यो अलिकति लोक पप प्याटर्नमा छ अनि गीतको लिरिक्स अनुसार चाहिँ हामीले कमेडी बेसमा बनाउने कि भन्ने कुराहरू चाहिँ सल्लाह गर्दाखेरि प्रियङ्का एन्ड विल्सन बेस्ट भन्ने खालको कुराहरू भयो।
हजुर हजुर हजुर
सो सबैजना हामी जो टिममा थियौँ उहाँहरूको सल्लाह अनि हाम्रो सबैजनाको फाइनल डिसिजन चाहिँ उहाँहरू दुईजना नै सेलेक्ट हुनुभयो।
हजुर, तपाईँहरूले अप्रोच गर्दाखेरि उहाँहरू एकैचोटिमा चाहिँ हुन्छ भन्ने खालको कुरा आयो कि?
एकैचोटिमा उहाँहरूलाई गीत मन पर्यो अनि ओके भन्नुभयो।
हजुर
प्रियङ्काजी बाहिर हुनुहुन्थ्यो, बालीमा हुनुहुन्थ्यो होइन, अनि उहाँ सायद कति 15-20 दिनको टुरमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ आइसकेपछि आएको भोलिपल्ट पर्सिपल्ट नै हाम्रो यो भिडियो सुट भयो।
हजुर
अनि विल्सनजी पनि अस्ट्रेलियामा हुनुहुन्थ्यो, गीत हामीले उहाँहरूलाई पठाएको, गीत पठाउने बित्तिकै ओके हुनुभयो र आएको नेक्स्ट डे नै सुटिङ गर्ने भन्ने कुरा चाहिँ फाइनल भएको थियो।
हजुर हजुर हजुर, यो गीत त छँदैछ, राम्रो पनि भइरहेछ होइन। 2 दिनमा 2 लाख भ्युज भनेको धेरै राम्रो कुरा हो।
हजुर,
यो गीत बाहेक चाहिँ अब नेक्स्ट प्रोजेक्ट तपाईँले के गर्ने सोच्नु भएको छ?
ओके, यही प्रोजेक्टको कुरा गर्छु म अलिकति होइन।
हजुर
लोक पप प्याटर्नमा मैले फर्स्ट ट्राई गरेको हो, किनभने मैले नर्मली चाहिँ अलिकति फास्ट स्पिडको डान्सिङ नम्बरहरू वेस्टर्न टाइपको बेसमा भनौँ न त्यस्तो गीतहरू गर्थेँ नि।
हजुर
सबैजनाले चाहिँ यस्तो पनि ट्राई गर न भन्ने कुराहरू भयो र म आफैलाई पनि let me try भन्ने खालको चाहिँ भइरहेको थियो होइन।
हजुर हजुर
अनि हरि लम्साल सरको म्युजिक हो यो, उहाँको एकदमै राम्रो छ कम्पोजिसन, उहाँसँग मैले काम गर्ने मौका पाएँ। र नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ एक दुईवटा गीतहरू आइरहेछन्, त्यसमा फास्ट स्पिडको डान्सिङ नम्बर नै रेडी भइसकेको छ, तर म 1 महिनापछि चाहिँ रेकर्ड गर्छु।
हजुर, जस्तो तपाईँले थुप्रै गीत गाइसक्नुभयो होइन, धेरै गीत चाहिँ दर्शकहरूले रुचाउनु पनि भएको छ होइन। अनि तपाईँले भनौँ न आफ्नो गीतमा चाहिँ 2-3 वटा गीतमा तपाईँले आफै पनि खेल्नु भएको छ, तर अरूको भनौँ न अरूले गाएको गीतमा हजुरलाई कस्तो अफर नआएको कि हजुरले आफै खेल्न नरुचाउनु भएको हो कि कस्तो के हो?
ओके, अनेस्टली भन्नुपर्दाखेरि म्युजिक भिडियोमा मेरो खासै इन्ट्रेस्ट पनि होइन, मलाई सिङ्गिङ नै हो, किनभने मैले स्कुलदेखि नै म्युजिक पढेर आएको हो, अहिले पनि म्युजिक सिकि नै रहेको छु भनौँ न होइन।
हजुर हजुर
मेरो प्यासन नै म्युजिक हो।
र भिडियोमा चाहिँ सबैजनाले मेरो वेल विसरहरू जो हुनुहुन्छ उहाँहरूले आफै खेल्नुहोस् न, तपाईँ आफै फिचर गर्नुहोस् न, हामी हेर्न चाहन्छौँ भन्ने उहाँहरूको रिक्वेस्टले गर्दाखेरि चाहिँ मैले केही गीतहरूमा चाहिँ गरेको छु होइन।
हजुर। हजुर।
अनि अरूको गीतमा पनि मलाई आउँछ, सबैले चाहिँ के भन्नुहुँदो रहेछ भने तिमी मोडल हो भनेर सोध्नुहुन्छ कि फर्स्ट क्वेसनै त्यही हुन्छ।
ए हजुर, ए हजुर, हजुर।
अनि मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ कि म चाहिँ सिङ्गर हो फर्स्टमा भन्नुपर्ने हुन्छ।
हजुर।
I mean भिडियोको लागि अफरहरू धेरै नै आउँछ, तर मैले यदि भिडियोमा चाहिँ टाइम दिएँ भने मेरो सिङ्गिङ करियर त डामाडोल हुन्छ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
त्यही भएर मैले गीतलाई नै अलिकति प्रायोरिटी दिइरहेको छु।
जस्तो अब म्युजिक भिडियोहरू त गरिसक्नुभयो धेरै नै होइन, स्टेज प्रोग्रामहरू पनि धेरै गरिसक्नु भएको छ। अब बाहिर फर्दर प्रोजेक्ट बाहिरको लागि के छ भन्नाले नेपाल बाहिर जाँदै कहिले जाँदै हुनुहुन्छ?
मेरो यो सन्डे पनि एउटा कन्सर्ट छ, यो सल्लाहगारीमा एउटा प्रोग्राम भइरहेछ, प्लस ट्युसडे पनि एउटा प्रोग्राम छ होइन।
हजुर। हजुर।
अनि म थर्सडे चाहिँ युके जाँदैछु।
हजुर।
युकेमा चाहिँ हाम्रो लगभग 1 मन्थको टुर छ, हामी 3 जना छौँ।
हजुर।
त्यही नै हो अहिले।
हजुर, युके भन्नाले तपाईँ फर्स्ट टाइम जान लाग्नु भएको कि?
युके चाहिँ मेरो फर्स्ट टाइम।
हजुर, भन्नाले फर्स्ट टाइम चाहिँ बाहिर इन्टरनेसनली गएको चाहिँ कहाँ हो?
ए ओके, होइन, मेरो दुबईमा पनि मैले गरिसकेँ, प्लस अस्ट्रेलियामा पनि मैले गरिसकेँ, अनि युकेमा चाहिँ यो टाइम जाँदैछु।
हजुर।
न्यु इयरको लागि हामी जाँदैछौँ।
हजुर, तिनजना भन्नुभयो, सबैजना सिङ्गरै जाँदै हुनुहुन्छ कि कस्तो के हो?
हामी 3 जना लेडिज छौँ, लेडिज पावर भनेर उहाँहरूले पोस्टरहरू पनि बनाइरहनु भएको छ होइन।
हजुर।
हामी एकजना चाहिँ हुनुहुन्छ हाम्रो दोहोरी गायिका हुनुहुन्छ भूमिका शाह, अर्को हुनुहुन्छ हाम्रो साहिमा श्रेष्ठ हुनुहुन्छ, लोक पप होइन पप गायिका हुनुहुन्छ।
हजुर हजुर। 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 हजुर।
हजुर।
अहिलेसम्म हजुरले कतिवटा गीत गाइसक्नुभयो, गर्नुभएको छ?
मैले गीतहरू I think 2 दर्जन 3 दर्जन त्यस्तै भयो होला होइन, तर सबै गीतको भिडियो चाहिँ बनिसकेको छैन र जति गीतको भिडियो बनाएको हुन्छ त्यति मात्रै दर्शक श्रोताले थाहा पाउने हो नि त।
हजुर। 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 हजुर।
अडियो पनि धेरै नै छ, रेकर्ड भइसकेको छ।
जस्तो अब फर्स्टमा तपाईँले करियर स्टार्ट गर्दाखेरि होइन, फर्स्टमा गाएको गीत चाहिँ त्यो गीतलाई चाहिँ कसरी याद गर्नुहुन्छ र त्यो गीत थोरै गुनगुनाइदिनु न।
ओके, फर्स्टमा मैले रेकर्ड गरेको गाजलु आँखा हो।
हजुर।
मैले 2015मा रेकर्ड गरेको। मैले गीत त धेरै अगाडि नै गाउँथेँ, तर त्यस्तरी हुन्छ नि प्रोफेसनली वेमै जान्छु भनेर रेकर्ड चाहिँ गरेको थिइनँ।
हजुर।
त्यो गीत निकै नै दर्शकहरूले मन पराइदिनु भयो।
हजुर।
गाजलु आँखा धेरैले सुन्नु पनि भएको छ र विभिन्न कन्सर्टहरूमा मैले अहिले पनि गाजलु आँखा गीत गाउँछु नै।
हजुर।
म आफैलाई पनि मनपर्छ त्यो गीत, अलिकति फास्ट बिटमा छ, डान्सिङ नम्बर नै छ।
हजुर। हजुर, थोरै सुनाउँ न त अनि।
ए ओके स्योर। यसको शब्द सङ्गीत चाहिँ मेरो गुरु हुनुहुन्छ आदरणीय रामसी टोला हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतमा छ।
हजुर।
गाजलु आँखा मेरा देखेर भुतुकै भुतुकै हाय भुतुकै, बारुले कमर यो देखेर घुटुकै घुटुकै हाय घुटुकै, गाजलु आँखा मेरा देखेर भुतुकै, बारुले कमर यो देखेर घुटुकै, लोभी नजरको भिडमा जवानीको जोसमा, let's dance together, oh oh, let's dance together. Thank you.
हजुर, एकदमै राम्रो छ। र मैले सोध्न चाहेँ हजुरलाई, जुन हुन्छ नि यो गीतको प्याटर्न हुन्छ, एउटा चाहिँ रोमान्टिक टाइपको हुन्छ, कुनै रफ हुन्छ, तपाईँलाई चाहिँ गाउँदाखेरि चाहिँ कुन प्याटर्नको चाहिँ एकदमै सजिलो लाग्छ र मनपर्छ?
सजिलो भन्दा पनि कस्तो भने मैले सेन्टिमेन्टल सङ पनि गाएको छु होइन, अलिकति फास्ट बिटको पनि गरिरहेको छु, अब यो लोक पप पनि गरिरहेको छु।
हजुर।
मलाई स्टेजमा चाहिँ अब अहिलेको टाइममा सबै डान्सिङ नम्बरहरू नै चलिरहेको छ र अडियन्सहरूलाई पनि त्यस्तै खालको गीतहरू रमाउन मन लाग्छ कि उफ्रिन मन लाग्छ र मलाई कम्फर्टेबल पनि त्यस्तै नै हुन्छ, डान्सिङ फास्ट बिटहरू हुन्छ नि वेस्टर्न टाइपको, त्यो नै मनपर्छ मलाई, सजिलो लाग्छ भनौँ न।
हजुर। हजुर। हजुर, जस्तो अब यो गीतको कुरा त छँदैछ, म्युजिक भिडियोको थोरै कुरा जोड्न चाहेँ मैले होइन, तपाईँ म्युजिक भिडियोमा पनि देखिनुहुन्छ होइन, जस्तो तपाईँलाई अब गीत गाउँदाखेरि चाहिँ राम्रो रेस्पोन्स दिनुहुन्छ कि म्युजिक भिडियोमा देखिँदाखेरि चाहिँ राम्रो रेस्पोन्स दिनुहुन्छ सबैजनाले?
हजुर। त्यस्तो खै मैले छुट्याउनै सकेँ।
बढी राम्रो रेस्पोन्स चाहिँ होइन, दुइटै गरे हुन्थ्यो जस्तो खालको रेस्पोन्स दिनुहुन्छ कि?
धेरैले चाहिँ आफै गीत गरेर आफै भिडियो खेल्नु नि, किन हायर गरिरहेको, किन खर्च गरेको भन्ने कुरा चाहिँ गर्नुहुन्छ honestly.
हजुर। हजुर, हेर्दा पनि मोडल जस्तै देखिनुहुन्छ होइन, Maintain कतिको गर्नुहुन्छ?
Thank you so much, thank you. मेन्टेन अलिअलि गर्छु, म बिहान क्लब जान्छु होइन, अब खानाहरू पनि अलिकति मेन्टेन गरिरहेको नै हुन्छु।
हजुर।
म फेरि छिटै मोटाउँछु छिटै घट्छु, मेरो बडी नै त्यस्तै खालको छ होइन।
हजुर। हजुर।
एक हप्ता मजाले रेस्ट गरेर खाएँ भने म 2-3 केजी मोटाइहाल्छु।
जस्तो अब तपाईँको भिडियो हेरेर कतिजनाले चाहिँ मेसेज गर्नुहुन्छ, कस्तो प्रकारको मेसेज गर्नुहुन्छ तपाईँलाई?
मैले खेलेको भिडियो ए, मेरो भिडियो आएपछि चाहिँ धेरैजनाले उहाँहरूको गीतमा भिडियो गर्ने अफर चाहिँ गरिरहनु भएको हुन्छ, त्यस्तै खालको मेसेजहरू आउँछ।
हजुर हजुर। हजुर, जस्तो फ्यानहरूको कस्तो टाइपको म्यासेज आउँछ कि भन्नाले हुन्छ नि केही रोमान्टिक टाइपको म्यासेजहरू?
अब यस्तो हुन्छ, वेल विसरहरू भन्छु म चाहिँ होइन, उहाँहरूको म्यासेजहरू धेरै थरीको हुन्छ।
हजुर
कोही चाहिँ एकदमै अनेस्ट डिसेन्ट टाइपको हुनुहुन्छ होइन, राम्रो सल्लाह सुझाव दिने खालको पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
कोही चाहिँ अलिकति डरलाग्दो टाइपको क्या, के के लेखिदिने होइन, अनि म चाहिँ त्यस्तो खालको म्यासेजलाई इन्टरटेन गर्दिनँ, ब्लकै गरिदिन्छु, त्यस्तो पनि हुन्छ।
हजुर हजुर। जस्तो अब मैले भनौँ न धेरै कुरा किन घुमाउनु होइन, मैले चाहिँ के सोध्न चाहेको भने एक्ज्याक्टली होइन, सबैजनालाई एकदम ऊ होला नि त क्युरिसिटी, ला उहाँ सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ भनेर होइन।
ओके।
आज भनिदिनुहोस् होइन, भ्युवर्सहरूले पनि जान्न चाहनुहुन्छ होला, हजुर सिङ्गल कि मिङ्गल?
ओके।
डिरेक्टली सोधेँ मैले।
होइन, हरेक इन्टरभ्यूमा सबैलाई थाहा छ होला सायद म सिङ्गल छु भनेर होइन।
हजुर
म सिङ्गल नै छु, अहिले म म्युजिकमा नै लागिरहेको छु। र वेल विसरहरू भनेको सिङ्गल भए पनि या डबल भए पनि डजन्ट म्याटर नि त, उहाँहरूले मन पराउने भनेको गीत सङ्गीत हो।
हजुर।
सो त्यही हो।
तपाईँले चाहिँ सिङ्गल हुनुहुन्छ होइन, तर अहिलेसम्म तपाईँले चाहेको नभेटेर सिङ्गल हुनुभएको हो कि म मेरो करियरलाई नै फोकस गर्छु भनेर सिङ्गल हुनुभएको?
यस, यस्तो छ, करियरलाई फोकस त म अफकोर्स म मेरो प्यासनै हो म्युजिक त होइन, त्यसमा लागिरहेकै छु।
हजुर
तर I wish someone should be here with me जस्तो त भइ नै हाल्छ होइन।
हजुर।
त्यो राइट पर्सन मैले नपाएको पनि हुनसक्छ सायद।
त तपाईँलाई चाहिँ कस्तो टाइपको भइदियो हुन्थ्यो जस्तो लाग्छ सोच्दाखेरि चाहिँ?
मलाई फर्स्ट थिङ भनेको त एकदमै अन्डरस्ट्यान्डिङ नै चाहिन्छ होइन, सबैलाई नै, मलाई मात्रै होइन।
हजुर हजुर हजुर
र एजुकेटेड पनि चाहिन्छ, अलिकति गुड लुकिङ त अफकोर्स चाहिहाल्यो नि होइन, त्यही नै हो।
हजुर। फर्स्ट अफ अल चाहिँ आफ्नो पेसालाई बुझिदिने हुनु पर्यो होइन?
हो, किनभने मिडिया फिल्ड भनेको बुझ्न सजिलो छैन नि त, अलिकति गाह्रो नै छ।
हजुर हजुर
मिसअन्डरस्ट्यान्ड भइसकेपछि त्यहाँनिर रिलेसन टिक्दै टिक्दैन।
हजुर।
सो मेरो प्रोफेसनलाई चाहिँ बुझ्ने हुनपर्छ
ओके, जो चाहिँ एकदमै धेरै बुझ्ने हुनुहुन्छ उहाँको लागि चाहिँ Vacancy announce छ।
एकदमै धेरै भन्दा पनि at least. Yes, vacancy announcement यहीँबाट गरौँ होइन।
ओके, यो कुरा त छँदैछ। मसँग थोरै यहाँ गेम पनि छ, हामी गेम पनि खेल्नेछौँ। गेमको नाम चाहिँ के छ भने what's on your phone.
Okay,
फोनमा के छ होइन, त्यो हजुरले म जे सोध्छु तपाईँले देखाउनु पनि पर्ने हुन्छ र पढेर सुनाउनु पनि पर्ने हुन्छ कुनै कुनै कुरा चाहिँ।
ए हुन्छ, ए ल ओके।
हजुरको लास्ट टेक्स्ट होइन कसलाई गर्नुभएको थियो र के टेक्स्ट के गर्नुभएको थियो त्यो पढेर सुनाउनु पर्ने हुन्छ।
केमा मोबाइलको टेक्स्ट मैले अहिले भर्खर एउटा म्यासेज गरेको छु होइन।
मोबाइलको टेक्स्ट। हजुर
मैले डक्टरलाई call to Pam now and WhatsApp urgent भनेर पठाएको छु भर्खरै, ट्युसडे 15/11 भनेको 3:11 देखाउनुपर्छ?
हजुर हजुर, देखाउनुपर्छ किन हजुरले नभनेको?
नदेखाउ होला होइन, तपाईँलाई देखाउँछु ल
हजुर, ओके।
है। ओके,
तपाईँले होइन मोस्ट युज इमोजी चाहिँ कुन युज गर्नुहुन्छ कि जे कुरामा रियाक्ट गर्दाखेरि चाहिँ?
म चाहिँ अलिकति त्यो स्माइली फेस टाइपको हुन्छ नि, त्यो युज गर्छु।
कस्तो भन्नाले गरेर देखाइदिनु न, कस्तो स्माइली भन्नाले त्यो दाँत देखाएको कि?
यस्तो परेको होइन, दाँत नदेखाइसम्म परेको छ नि एउटा स्माइल गरेर, त्यही हो।
ए हजुर हजुर। अर्को क्वेसन है त, तपाईँले लास्ट गुगलमा चाहिँ के सर्च गर्नुभएको थियो? त्यो त हेरेर पनि भन्नुपर्ने हुन्छ है।
लास्ट गुगल, ओके, भर्खरै मैले मेरै गीतको
हजुर, कति भ्युज पुग्यो?
कति भ्युज भर्खरै अहिले इन्टरभ्यू हुनुभन्दा अगाडि ऊ त्यो अर्को रुममा थियो नि, त्यति बेला चाहिँ त्यहाँ कुरा भइरहेको थियो।
हजुर।
सो मैले त्यही मेरो नाम टाइप गरेर गीत हेरिरहेको थिएँ।
ए ओके, नाम टाइप गरेर भन्नुभयो होइन, आफ्नो नाम चाहिँ होइन गुगलमा यसरी सर्च टाइप गर्दाखेरि आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
के के रहेछ त यो गुगलमा मेरो नामबाट भन्ने जस्तो लाग्छ, अनि रमाइलो लाग्छ।
हजुर, कसरी सर्च गर्ने बित्तिकै नाम आउँदाखेरि चाहिँ होइन कस्तो फिल हुन्छ भन्नु खोजेको मैले चाहिँ।
It's good, nice feeling.
हजुर, अर्को क्वेसन है त, तपाईँको ग्यालेरीमा होइन लास्ट फोटो कुन हो र फर्स्ट फोटो कुन हो त्यो देखाउनु पर्ने हुन्छ हजुरले।
First photo त यस्तो छ, यो फोन चाहिँ अनेस्टली भन्नुपर्दा मेरो मैले आइफोन बोक्थेँ, त्यो ह्याङ भएर म एकदम दिक्क भएर मसँग त्यो फोटोहरू केही पनि छैन होइन।
हजुर, फर्स्टमा कुन छ? हजुर हजुर,
यो मलाई बहिनीले दिएको फोन हो, उसकै होइन उसकै फोटोहरू धेरै छ।
एउटा पनि फोटो छैन। हजुर, त्यही त, जसको फोटो भए पनि होइन फर्स्टमा भएको फोटो हजुरले देखाउनु पर्ने हुन्छ कि जुन फोटो भए पनि।
अनि फर्स्ट फोटो त ओके, ए फर्स्टको यहाँ माथि जानु पऱ्यो।
हजुर, माथि।
फर्स्टमा उसकै फोटो छ, बहिनीकै फोटो छ।
हजुर,
लास्टमा त मैले हिजो आफ्नै खिचिरहेको थिएँ होला।
लास्टको पनि देखाउनु पर्ने हुन्छ र फर्स्टको पनि देखाउनु पर्ने हुन्छ।
ओके,
भनेपछि फोटो त टन्नै रहेछ।
फोटो त धेरै खिचिरहेको हुन्छ है, एकैछिन है, कति धेरै फोटो है।
होइन, यो मोबाइलले सपोर्ट गरेको छ नि यत्रो फोटो।
होइन, जीबी त एकदम ठुलो छ नि त फेरि, कति धेरै फोटो मलाई थाहा थिएन। फर्स्ट फोटो हेर्न लगायो अनि कहिले हेरेको थिइनँ मैले।
पार्टनरको जुन भए पनि देखाइदिनु एउटा।
यो मोबाइल चाहिँ बहिनीले मलाई गिफ्ट दिएको होइन, अनि फर्स्ट फोटो चाहिँ उसको नै छ, यहाँ हेर्न सक्नुहुन्छ।
हजुर, बहिनीको। हजुर
लास्ट फोटो चाहिँ मेरै आफ्नै छ, हिजो मैले खिचेको थिएँ।
हजुर,
सो ए आज बिहानको रहेछ, म मेरो म्युजिक क्लासमा खिचेको फोटो रहेछ।
हेर्न सक्नुहुन्छ। बिहान 6 बजी बिहान, हजुर बिहानको।
रियाज गर्दाखेरिको। ओके, ला भनौँ न कतिवटा अलार्म चाहिँ सेट गर्नुहुन्छ कि मोबाइलमा उठ्नुभन्दा अगाडि, कति कति टाइमको फरकमा?
यस्तो हुन्छ, म मेरो रेगुलर उठ्ने भनेको 5:30 बजी उठ्छु, म आफै उठिरहेको हुन्छु।
हजुर हजुर, भनेपछि अलार्म सेट गर्नु परेन तपाईँलाई।
कहिलेकाहीँ चाहिँ गर्नुपर्ने हुन्छ, बाहिर गएको बेलामा गर्छु, अदरवाइज त म आफै उठ्छु।
तपाईँले एकदमै भनौँ न मोस्ट डायल तपाईँको स्पिड डायलमा होइन, कसलाई चाहिँ कल गरिराख्नु भएको हुन्छ धेरै?
मम्मीलाई।
देखाइदिनु न एकचोटि है।
अब अहिले त भर्खरैको कुरा गर्दा त अब धेरैजनालाई गरेको हुन्छु होइन,
होइन होइन, भर्खरैको होइन कि जोस धेरै कल गरिराख्ने चाहिँ दिनमा एकचोटि।
त्यो त म डिलिट गरिरहेको हुन्छु कि, किनभने फोन ह्याङ हुन्छ नि त, म धेरै कुरा डिलिट गर्छु।
हजुर
अब अहिले लेटेस्ट भनेको चाहिँ हाम्रो विनोद पोखरेलजीको छ, त्यही नै हो, तर मम्मीलाई गर्छु म धेरै।
हजुर। ए लास्ट टाइम के स्क्रिनसट लिनुभएको थियो तपाईँले के कुराको?
स्क्रिनसट ओके, के लिएको थिएँ हेर्नै पर्छ मैले।
हजुर,
ए ओके, स्क्रिनसट मैले भिडियोकै गरेर छु होइन, आफ्नै फोटो हिजो भर्खर त्यो रिलिज भएको गीतकै फोटो गरिरहेको छु।
तपाईँको आफ्नो अस्ति। हजुर हजुर हजुर। ओके, सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
सोसियल मिडियामा अहिलेको टाइममा त एक्टिभ नै छु होइन, किनभने अब सबैभन्दा बढी प्रमोसन गर्ने भनेको आफ्नै सोसियल साइटबाट नै हुन्छ, सो अलिकति छु नै।
हजुर हजुर। सबैभन्दा धेरै युज गर्ने एप तपाईँले अहिले रिसेन्टली?
अहिले त फेसबुक नै हो, फेसबुक र इन्स्टा नै हो।
हजुर। ओके, रिसेन्टली मैले यो क्वेसन सोधिराख्दा होइन तपाईँको दिमागमा के चलिरहेको छ त्यो भनिदिनु त ठ्याक्कै।
कति बेला यो इन्टरभ्यू सकिन्छ अनि जाउँ भएको छ किन, मेरो त्यहाँ एकजना दिदी कुरिरहनु भएको छ, भोलि एउटा प्रोग्राम छ अनि त्यसको लागि चाहिँ अघि फोन गर्नुभएको थियो क्या, म इन्टरभ्यू सकेर आइहाल्छु ल भनेको थिएँ नि, अलिक हतारिरहेको छु क्या म।
हजुर हजुर हजुर। फाइनली सकिसकेछ गेम राउन्ड होइन, र लास्टमा अब जति कुरा गऱ्यो त्यति कुरा बढ्छ होइन, एकै दिनमा त कुरा नसकौँ होला, अरू दिनको लागि पनि राख्नु पऱ्यो पक्कै पनि होइन, फेरि पनि आउने बाटो त राख्नु पऱ्यो नि त होइन ओएस नेपालमा।
ओहो हो हो, फेरिको लागि अर्को केही टपिक्स होला नि त होइन।
हजुर, केही हजुर लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा तपाईँलाई thank you so much भन्न चाहन्छु होइन, र सम्पूर्ण ओएस नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। र भर्खरै मात्र मैले नयाँ गीत रिलिज गरेको छु OSR, र प्लिज हेरिदिनु होला भन्न चाहन्छु, कमेन्ट गर्नुहोला भन्न चाहन्छु, र सल्लाह सुझावको म सधैँ अपेक्षा गर्दछु।
हजुर।
निकै नै राम्रो भइरहेछ गीत र तपाईँहरूको साथ मलाई सधैँ नै चाहिन्छ। Thank you so much, नमस्ते।